के चलिरहेछ दाजुभाइको? बिहान बिहान भाइ के गर्न आउनुभएछ? ओहो, गुड मर्निङ।
यसो गरेछ नि त।
है, के भएछ? कार सिट गाँठो परेछ, लियो यता गाडी आयो। नयाँ बेबीको लागि कार सिट रेडी हुँदै रहेछ। न्यू फादर चाहिँ ओल्ड फादरसँग सिक्दै, पुरानो भइसकेका बाउसँग, एक्सपिरियन्स बाउसँग सिक्दै।
एक्सपिरियन्स।
गुड मर्निङ। म चाहिँ एकदम दङ्ग परेको छु उठेर, भर्खर मुख पनि धोएको छुइनँ। चिया मेरो बुढेले चाहिँ पकाएर ल्याइसक्नु भयो, तर म चाहिँ मृग देखेँ कि झ्यारबाट, तपाईँहरूलाई म देखाइहाल्छु है। यहाँ हेर्नुहोस्, आज चाहिँ बिहानै उठेर घाँस खाँदै रहेछ। ओह, छोरा हल्लाइरहेछ, के खाएको? उसको मनपर्ने घाँस त्यहीँ रहेछ जस्तो छ। यस्तो मजाले घाम लागेको छ है, यस्तो मजाले घाम लागेको छ। तपाईँहरूलाई मैले एकछिन अगाडि मात्र एउटा भिडियो खिचेको थिएँ मेरो फोनबाट उठ्ने बित्तिकै होइन। अनि मेरो एउटा मृग छ कि पछाडि, अनि त्यो चाहिँ एक्लै छ एक्लै छ भनेर भन्थेँ। आज त जोडी लिएर आएछ, जोडी लिएर आएछ, दुईवटा बसिरहेको रहेछन्। म चाहिँ एकदम दङ्ग परेँ, अहिले भर्खर देखेँ। म त अघि अघि त्यसलाई यादै गरेको थिइनँ। अनि जे होस् जोडीमा भएछन्, एक्लै एक्लै बसिरहेछ जाडोमा, यो चिसोमा, हिउँ परेको बेलामा भनेर म चाहिँ एकदम दुःखी भइरहेको थिएँ। तर त्यसो होइन रहेछ, उसले जोडी भेटेछ, साथी भेटेछ। म देखाउँछु है दुइटालाई। एउटा एकातिर फर्केर अर्को अर्कोतिर फर्केर बसेको छ। चिया खाँदै हरिण हेर्न यस्तो मजा आइरहेछ। हरिण कहाँ छन् भन्दा दुईजना त्यहाँ बसिरहेछन्। कम रमाइलो भइरहेछ मलाई जिन्दगीमा। ल, चियर्स टु चिया एन्ड हरिण। लियो डियर लड्न गएको, त्यहीँ फस्यो, आउँदैछ बिस्तारै। गए तिनीहरू तिमीले गर्दा। कति मजाले हेरिरहेको छ हेर्नु नि त्यसले मलाई, के गरेको मलाई भने जसरी के, मलाई खिचेको हो भने जसरी हेर्दैछ। हेर्नु न, यो हिउँ खाएको हुन् कि के हो, हिउँ जस्तै घाँटीमा देखिरहेको क्या, यसरी हेर्दाखेरि हिउँ खाएको त होइन रहेछ। बसेका छन् दुईवटा मजाले। अनि मसँग अब डराउन पनि छोडेको हो कि जस्तो लागेको छ। म अहिले नजिक नजिकै आएको छु, मेरो यो वालभन्दा त यतै नै छु, तर पनि बसेर उनीहरूले चाहिँ मलाई देख्दाखेरि चाहिँ एकदम मजाले हेर्छन् कि भनेको डराउन छोडेका हुन् कि जस्तो लागिरहेछ मलाई। एउटा थियो, दुईवटा भए। आज त दिउँसभरि थिए, अरू पनि आएका थिए दिउँसो भिजिट गर्नलाई, उनीहरूको कोही फ्यामिली हुन् कि के हुन् कुन्नी, थुप्रै थिए आज दिउँसो पनि।
हेलो, नमस्ते, स्वागत छ तपाईँलाई अमेरिकन आँगनमा। एकदमै धेरै दिनपछि ब्लग स्टार्ट गरेको जस्तो पनि भइरहेछ। अलिअलि बिरामी जस्तो पनि थिएँ, घाँटी सड्केर यता यता गर्न पाएको छैन, रोबोट जस्तै भएको छु है। अनि आफ्नो हेल्थको अपडेट भयो एउटा। अनि अर्को चाहिँ मेरो फ्यामिलीमा देवर देउरानीको चाहिँ बच्चा हुँदैछ। अस्ति कहिले भने आइतबार बेलुका है, 12 तारिक साँझमा चाहिँ उनीहरू हस्पिटल भर्ना भएको। आजसम्म बेबी भएको छैन। आज चाहिँ 14 तारिक भयो हेर्नुहोस् है, 4 बज्न लाग्यो यतिखेर। दिनमा एकचोटि जस्तो गइरहेछौँ, हिजो पनि साँझमा गयौँ। अहिले पनि अब आज पनि बेलुका जाने भन्ने कुरो थियो, तर मेरो बुढाको चाहिँ भ्याइएन। सायद आज बेलुकासम्म बेबी हुन्छ कि है, होप गरौँ सबै कुरा राम्रो होस्, फिङ्गर क्रस। 30 मिनट जस्तो लाग्छ पुग्नलाई। के रहेछ अपडेट, भिडियो खिच्न मन लाग्यो भनेदेखि म आमाको भिडियो पनि खिच्छु। तपाईँहरूले उसलाई देखि पनि रहनु भएको छ मेरो ब्लगहरूमा, धेरै जसो हाम्रो फ्यामिली सेलिब्रेसनहरूमा उनी हुन्छन्। अनि अस्ति मात्र हामीले चाहिँ बेबी सावर पनि गरेका थियौँ। बेबी सावरभन्दा अगाडि हामीले जेन्डर रिभिल पनि गरेको थियौँ पार्टी। योभन्दा अगाडिको ब्लगहरूमा त्यो पनि हेर्न सक्नुहुन्छ। अनि अब बेबी भइसकेपछि के हुन्छ कसो हुन्छ देखाउँछु। आज पनि म ट्राई गर्छु प्रतीक्षाको कस्तो रहेछ स्वास्थ्य भनेर है त।
प्रतीक्षालाई हेरेर निस्केँ हस्पिटलबाट, अनि उसको हेल्थ पेनमा छ, अनि त्यही भएर मलाई खिच्न पनि मन लागेन पेनमा भएको बेलामा।
त्यही नै हो, अब घरतिर लाग्दैछु। अलमोस्ट 30 मिनट्स लाग्छ। अहिले त फेरि अफिस यो रिटर्न ट्राफिक भएको बेला पनि हो, ट्राफिकमा पर्छु जस्तो छ। 6 बजीसम्म घर पुग्यो भने भइहाल्यो। यहाँ नि छिर्नको लागि चाहिँ यस्तो ट्याग दिन्छ फोटोसहितको, अनि यो लाएर छिर्ने हस्पिटलको। आइसियो। खुसीको खबर चाहिँ म हस्पिटल जाँदैछु, तर अहिले चाहिँ बिरामी भेट्न होइन, बेबी भेट्न। हाम्रो घरमा चाहिँ नयाँ बेबी, हाम्रो फ्यामिलीमा भनौँ न, नयाँ बेबी आएकी छिन् छोरी, एकदम हेल्दी, मम्मी पनि हेल्दी। म अस्तिदेखि अपडेट दिइरहेको छु तपाईँहरूलाई। त्यही नै हो, तेल हालिसकेँ, अब चाहिँ लाग्छु हस्पिटलतिर बेबी हेर्नको लागि। हेलो नमस्ते, फेरि पनि स्वागत छ यहाँ हस्पिटल अगाडिबाट, मेडस्टार्ट हेल्थ भन्ने यो साउदर्न मेरील्यान्डको यो हस्पिटलमा बेबी भर्खरै भएको छ देवर देउरानीको। अनि म चाहिँ जाँदैछु भेट्नलाई बेबीलाई। यो क्यामेरा समाएको अर्को हात भयो, कस्तो अप्ठ्यारो अप्ठ्यारो भएको होला। म चाहिँ जाँदैछु, चिसो पनि छ है आज, एकदमै हिउँ पर्ला जस्तै छ। अहिले आइपुग्नलाई मलाई 40 मिनट लाग्यो, 30 मिनटको बाटो हो अरू बेला। आज ट्राफिक भएर, अफिस टाइम भएर यति समय लाग्यो है।
खुट्टाहरू पनि खिच्दिनु, मलाई पनि पछि लाग्छ।
ए ओ Cutie pie, cutie, cutie pie. प्रतीक्षाले पहिलोचोटि बच्चाको डाइपर चेन्ज गर्न खोज्दै छिन्, सिकिरहेको छिन्, नर्सले सिकाउँदै हुनुहुन्छ। अनि आमा हुन गाह्रो रहेछ नि प्रतीक्षा।
गाह्रो छ तर रमाइलो पनि लागिरह अहिले त।
रमाइलो लागिरहेछ तिमीलाई? Good job. या।